यति बेला हामी उत्तरी धादिङको सबैभन्दा ठुलो बस्ती रुबीभ्याली गाउँपालिका वार्ड नम्बर 5 मा रहेको लापा गाउँ, जसलाई सदाचेत पनि भनिन्छ र सम्भवतः यो उत्तरी धादिङको सबैभन्दा ठुलो बस्ती हो। यति बेला हामी सातौँ राष्ट्रपति रनिङ सिल पालिका स्तरीय रनिङ सिल कार्यक्रममा च्यामादेवी माविबाट सहभागी हुने क्रममा आज हिजो दिउँसोभरि पानी परेपछि हल्का खुलेको मौसम मुनि सुन्दर यो बस्ती लापा बस्ती र सँगै रहेको लापा माध्यमिक विद्यालय यहाँबाट मैले कैद गर्दैछु। लापाको बस्ती पूर्ण रूपमा त देखिएको छैन, तर यहाँबाट जति देखिएको छ ती बस्तीहरूलाई मैले कैद गर्ने प्रयास गरेको छु। अत्यन्तै सुन्दर बस्ती छ। बहुसङ्ख्यक तामाङ भाषीहरू रहेको ठाउँमा गुरुङ र दलित बस्तीहरू पनि रहेको छ। र यो उत्तरी धादिङ नभएर सम्भवतः धादिङ जिल्लाकै सबैभन्दा ठुलो बस्तीको रूपमा रहेको छ। गणेश हिमालको काख पारी देखेका डाँडाहरू लाप्चेत, कुप्चेत, त्यस्तै गरी कपुर गाउँ र यतापट्टि माथि चाहिँ आज पानी परेर हिउँ देखिएको छ र यो हिउँको तल रहेको गाउँ चाहिँ खादिङ गाउँ हो। र हामी यी बस्तीहरू, यी ठाउँहरू यहाँबाट चाहिँ अहिले कैद गरिरहेका छौँ। एकदमै सुन्दर छ, एकदमै राम्रो छ। उत्तरी धादिङ बाँच्न लायक छ। यहाँ हाम्रो तामाङ संस्कार संस्कृति, त्यसपछि प्राकृतिक सम्पदाहरू, त्यति मात्र नभएर अहिले त हिउँको पानीले जुन हिउँ परेको छ, पाङसाङ आसपासका क्षेत्रहरू, त्यस्तै गरी गणेश हिमाल चाहिँ यहाँबाट छेकिएको छ। यी ठाउँहरू अत्यन्त सुन्दर छन् र पूर्ण रूपले हामी घुम्नको लागि कुनै दिन त आउँला, तर आज चाहिँ हामी फोटो भन्दा पनि भिडियो कैद गरिरहेका छौँ। धन्यवाद।